काली परी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। ओके, मैले आमाको लागि गाएँ। अब ओके, नेपाल आइडलको टाइममा कतिजनाले भोट गर्नुभएको थियो खै मलाई? त्यसै ठडवा होइन क्या म। रेशम फिरिरी। ओके, यो गीत चाहिँ एउटा प्रमाण हो, तपाईँहरू नेपाली हो कि होइन भन्ने प्रमाण चाहिँ यो गीतबाट होइन थाहा पाइन्छ। ऊ त्यहाँ पछाडि पछाडि पनि बसिरहनु भएको छ नि, सबैले एकचोटि यो गीत चाहिँ गाउनु पऱ्यो है मेरो लागि। होइन, यहाँ पनि बस्ने, ऊ मास्क लगाएर उता हेर्नु भएको छ, तपाईँले पनि भने हो क्या, मास्क एकछिन खोलेर यो गीत गाइदिनु ल सबैले ल। रेशम फिरिरी, यही हो ताली बजाएको, खै ताली बजाएको पुगेन नि। तिमीलाई हो छोडेर हो म यस्तो गीत गाउँछु। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रताप हुनी, तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला। सालको पातको टपरी गाँसेर म पनि चलाएको छु नि, तर मलाई कन्ट्रोभर्सीमा फस्नु छैन क्या।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
भ्युवर्स पाएको छ। बस्छ बसरी कार्टुन क्रुजले नाचेको गीतमा प्रताप दासले गाएको छ। अहिलेको लागि भने ढिला नगरी स्टेजमा बोलाउँदैछु प्रताप दासको लागि जोरदार तालीले स्वागत गरौँ। ए भाइ, मेरो इयरफोन लिएर आएछौ त फेरि।
यो दाईको जस्तो देखिने इयरफोन चाहिँ हो होइन, दाईले चाहिँ मेरो चोर्नु भएको थियो, अहिले सबैको अगाडि भन्नु पऱ्यो नमस्कार। क्या हो नमस्कार पनि यति लोसे आयो कि नमस्ते। ओके, सम्पूर्णलाई एकदमै चाहिँ धन्यवाद, यहाँहरू चाहिँ यो इभेन्टमा यसरी आइदिनु भएको छ र पछाडि पछाडिसम्म पनि मान्छे देखिरहेको छु, एकदमै खुसी लागिरहेछ। यो एकदमै वन्डरफुल मोमेन्ट जुन चाहिँ अब लभ स्टेसन चाहिँ रिलिज हुँदैछ र चाँडै नै र 3-4 दिनमा रिलिज छ र म यसरी एज अ यसको प्रमोसनमा एज अ पार्ट भएर हिँड्न पाउँदा एकदमै खुसी छु र पछाडि क्यामेरा समातेर बस्नुहुने सम्पूर्णलाई पनि मेरो एकदमै नमस्कार र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण र मेरो आवाज जतिजनाले पनि सुनिरहनु भएको छ सम्पूर्णमा मेरो नमस्कार। स्कुल त्यो नर्सरी स्कुलमा बच्चाहरूले नमस्कार गर्छ नि, त्यति पनि आएन त, नमस्कार गर्न बिर्स्यो हो कि क्या हो? नमस्ते। ओके, यहाँ एकदमै गर्मी पनि छ, त्यो हिसाबले पनि सबैलाई चाहिँ एक किसिमले झ्याउ चाहिँ लागिरह होला, तर डेभिड सरले चाहिँ एकदमै इन्टरटेन गराउनु भयो सबैलाई होइन? दाइ केही त रियाक्सन दिनु यार, के चपाइरहनु भएको छ? छैन रे। ओके, म यस्तो गीत गाउँछु टठैभरि घाममा बस्यो होला प्रेम र प्रेम होइन। ओके, सबैले आफ्नो चाहिँ जसको पनि आफ्नो एउटा लाइफमा सबैको आफ्नो एउटा प्रेम हुन्छ होइन? सबैले कसैलाई कसैलाई प्रेम गर्नु भएको छ कि नै? मेन हेर्दा नै तपाईँले चाहिँ लागिरहेछ, तपाईँले चाहिँ गर्नु भएको छ, तपाईँले नै चाहिँ छैन भन्नुभयो। ओके, सबैले यो गीत सुन्नु भएको छ, सबैले मसँग गाउनु है त। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले। के हो त्यो फोनमा के कुरा गरिरहेको त्यहाँ? गर्लफ्रेन्ड होइन, उहाँ केटी नै हो। अनि ओके, बोयफ्रेन्डसँग कुरा गरेँ भने आज बिजी मलमा अब फ्री भएको छु, आऊ फिल्म हेर्न भनेर बोलाउन हुनसक्छ हो। ओके, पर्सि पनि बोलाउनु ल लभ स्टेसनको लागि। ओके, ढिला नगरिकन यहाँहरूको लागि अब लभ स्टेसनमा त कारणवश मैले काम गर्ने मौका चाहिँ अलिकति थोरै चाहिँ पाएको छु। ट्रेलरमा अलिकति काहीँ काहीँ तपाईँले सुन्न सक्नुहुन्छ र आफूले गर्दै गरेको केही कामहरू पनि सेयर गर्छु। सबैले इन्टरटेन गर्नु होला र रमाइलो गर्नु होला। र अहिलेको लागि कति राम्रो ढाकाटो, मैले डेडिकेट गरेँ हौ तपाईँलाई यो गीत। खुसी त हुनु, अलिकति हाँस्नु है। म तपाईँको छोरा हो नि है, छोराले तपाईँको लागि गीत गाएको छ, खुसी हुनु ल। ल यस्तो सिरियस हुनुहुन्न क्या। काली परी दै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली परी दै कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। ओके, मैले आमाको लागि गाएँ, अब सबैजना चाहिँ अरू चाहिँ साइलेन्ट भइदियो। सबलाई एक एकजना तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि, तपाईँको लागि मैले डेडिकेट गर्न थालेँ भने चाहिँ लभ स्टेसन ठ्याक्कै हेर्न जाने बेला हुन्छ होइन। ओके, चैत्र 22 गते के छ? सबैको मुखबाट आउनु पऱ्यो क्या। चैत्र 22 गते के छ? यताबाट पनि आउनु पऱ्यो ल। चैत्र 22 गते के छ? के छ अरे? लभ स्टोरी होइन हौ, लभ स्टेसन। यो बहिनीहरू ए पढ्ने बेलामा धेरै फेसबुक चलायो भने यस्तो हुन्छ। ओके, लभ स्टेसन चल्दैछ चैत 22 गते र यहाँहरूको अथाह मायाको हामीलाई एकदमै खाँचो छ र त्यो चिजको डिसिजन हामी अहिले गर्न सक्दैनौँ। चलचित्र कस्तो होला के होला र एकदमै राम्रो होला भन्न पाइयोस्, तपाईँहरूको एकदमै साथ पाइयो भने चलचित्र अवश्य पनि राम्रो हुनेछ होइन त? ओके, एकदमै माया गर्दैन है। ओके, मैले अघि एउटा पोर्सन सुरु गर्न खोजेको थिएँ तर अलिकति त्यो चाहिँ अलिकति मिलेन। यो पछाडि भजन भइरहेछ क्या हो? लभ स्टेसन हेर्न जाऊँ बरीलाई, लभ स्टेसन हेर्न जाऊँ बरीलाई टाइपको भइरहेछ। ओके, यता हो आहै राम्ररी भन आह। अरे ऊ त्यो कस्तो ह्यान्डसम मान्छे बसिरहनु भएको छ, रातो त्यो स्कार्फ लगाएर पछाडि पो हेर्नुभयो। तपाईँलाई नै भने हो क्या, मैले तारिफ गर्दा गर्दै पनि उहाँ चाहिँ यति सेन्टी हुनुभएको छ, उहाँलाई गर्लफ्रेन्डको याद आए जस्तो हो। यो माहौलमा मेरो ब्युटिफुल गर्लफ्रेन्डसँग बस्न पाए कति खुसी हुन्थ्यो सोचिरहनु भयो होला है। ओके, अवश्य पनि यहाँको चाहिँ चाँडै मिलन होस् र यो हुरीले अस्तिको जस्तै तहल्का त मचाउँदैन। ओके, मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रताप हुने तिमी मेरो गीत भन्नु, यस्तै मिठो बाचा भए तर छोडी बिछोडाको अर्कोले गाउने छन् कहानी यो। अझै ठुलो चाहियो है। प्रेम गीतको मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन, मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो, यो त काग परा जस्तै भयो, म मात्रै काग जस्तो छु भने त गरेर सबैजना। ओके, सबैजनाले एकदमै साथ दिनुहुन्छ भनेर आशा गरेको, तर म ढुस भएँ यार, कसैले साथै दिनु भएन। ओके, नेपाल आइडलको टाइममा कतिजनाले भोट गर्नुभएको थियो खै मलाई? त्यसै ठडुवा होइन क्या म। ए बाबा प्रो।
मिलाएको मात्रै हो, सबैले भोट गरे फर्स्टै हुन्थ्यो।
ओके, एनिवे होइन, नगरे भए पनि मलाई के थाहा, तपाईँको निधारमा हेरेर मैले थोरै नै थाहा पाउँछु र मलाई भोट गरेको छैन भनेर। सबैले एकचोटि मेरो चाहिँ त्यो एउटा हुन्छ नि उसको लागि भयो भने सबैले एकचोटि हात उठाइदिन्छ। कसले भोट गर्नु भएको छ हेरौँ। आमामामा, ऊ त्यो बिचमा चस्मा लगाएर बस्ने दाइलाई के को रिस हौ? एकचोटि हात तपाईँलाई भनेको किन पछाडि फर्केर तपाईँलाई नै भनेको। ओके, मैले चाहिँ जिस्काइरहेको हुन्छु, यसलाई चाहिँ मनबाट नलिनु होला, किनभने मलाई तपाईँहरूसँग भेट्न पायो भने आफ्नो मान्छेलाई भेटे जस्तो लाग्छ। र यति भन्दा यहाँहरूको लागि अर्को गीत कुन गाउँ?
ए मध्यरात भइसक्यो, यो घाम जुन नि चाहिँदैन मलाई, आकाश नि मलाई तिम्रो माया भए पुग्छ। तिमीले हेर्ने जुन मैले हेर्ने जुन एउटै एउटै त होला, मैले हेर्ने जुन तिमीले हेर्ने जुन एउटै एउटै त होला। ओके, अब जति नै कराए पनि कसैको लागि त यहाँ यस्तो भइरहेछ कि यो के को प्रोग्राम भइरहेको, को कराइरहेछ भनेर है। सालको पातको टपरी गाँसेर म पनि चलाएको छु नि, फेरि मलाई कन्ट्रोभर्सीमा फस्नु छैन क्या। लभ स्टेसनको लागि पनि यो कार्यक्रम भइरहेको छ, यहाँहरूले एकदमै माया गरिदिनुहुन्छ लभ स्टेसनलाई पनि, होइन त? कहिले रिलिज हुँदैछ? यसमा हिरो को? अबै उहाँलाई बिचरा घाँटीमा के भयो हेर्नु त, यो मलाई एकदमै माया लाग्यो यार। स्टारलाई यति माया गर्नु भनेको यो एउटा विशाललाई खिचिरहनु भएको छैन। ओके, स्टारको लागि यति माया, यही मायाको कारणले नै एकदमै मन पराइएको कलाकार प्रदीप खड्का सर होइन, उहाँको एकदमै एक्टिङको र एकदमै पर्सनालिटीको एकदमै बिगेस्ट फ्यान हो म पनि, र यहाँहरूलाई पनि मनपर्छ होइन? लभ स्टेसन हेर्न जाने होइन त? कहिले रिलिज हुँदैछ? ओके, यहाँहरूको लागि एकदमै सरप्राइज पनि छ। तपाईँले ट्रेलरमा हेर्नु भयो भए लास्टमा एक पार्टमा चाहिँ हाम्रो दाइलाई पनि देख्न सक्नुहुन्छ, दिनेश काफ्ले, उहाँको लागि जोरदार ताली। र यदि यहाँलाई उहाँको ट्यालेन्ट एकदमै मनपर्छ, एकदमै मन पराइएको कलाकार हुनुहुन्छ, यदि चाहिँ यहाँहरूले चाहिँ उहाँलाई एज अ फिल्ममा अब एज अ डेब्यू गर्दै हुनुहुन्छ होइन लभ स्टेसनबाट, उहाँको लागि पनि जोरदार ताली। र उहाँको काम जोरदार भने यही हो, सिरियसली यार, के भएको छ यार, भने नबुझ्ने हो। ओके, र उहाँको पनि ट्यालेन्ट यहाँलाई एकदमै मनपर्छ भने यो चलचित्रबाट तपाईँले उहाँलाई चाहिँ हेर्न सक्नुहुन्छ भन्दै यहाँ आजको लागि मेरो तर्फबाट एकदमै अन्तिम सङ यहाँहरूको लागि एकदमै रमाइलो गर्नुहोला। मैले पनि गर्वका साथ भन्न पाऊँ मेरो काठमाडौँमा होइन यति मजाको क्राउड छ है साथीहरू भनेर भन्न पाइयोस् न। भन्नै पाइँदैन यार, बाहिर गयो भने यति माया देखिन्छ, यति सपोर्ट, यति क्राउडबाट देखिन्छ होइन। सबै त सबै काठमाडौँबाट हो। अनि त्यही त म भन्दैछु, काठमाडौँबाट भए भए त यस्तो रमाइलो हुने नै थिएन होइन। ओके, सबैले रमाइलो गर्नु होला। यो अन्तिम सङ यहाँहरूको लागि। दिनेश दाई पनि नाच्न नआए पनि एकछिन नाच्नु होला। यही हो ताली बजाएको, खै ताली बजाएको पुगेन नि। पिला बस्यो यही नङले गडेर हो रेशम फिरिरी। ओके, यो गीत चाहिँ एउटा प्रमाण हो, तपाईँहरू नेपाली हो कि होइन भन्ने प्रमाण चाहिँ यो गीतबाट होइन थाहा पाइन्छ। ऊ त्यहाँ पछाडि पछाडि पनि बसिरहनु भएको छ नि, सबैले एकचोटि यो गीत चाहिँ गाउनु पऱ्यो है मेरो लागि होइन। यहाँ पनि बस्ने, ऊ मास्क लगाएर उता हेर्नु भएको छ, तपाईँले पनि भने हो क्या, मास्क एकछिन खोलेर यो गीत गाइदिनु ल सबैले ल। रेशम फिरिरी, त्यही त। अनि त्यो भन्ने गरिन्छ एकता छैन, एकता छैन, के हो त एकता भनेको? यही हो। ल ल सबैले गाउनु ल। रेशम फिरिरी, ए एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। ओके, मायालाई होइन प्रदीपलाई ताकेको भन्नु पऱ्यो है। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई मैले ताकेको होइन। ओके, फिमेल फ्यान त धेरै हुनुपर्ने, यहाँ सबै केटै केटाको मात्रै आवाज आयो त। ओके, तिमीलाई हो छोडेर हो म यस्तो गीत गाउँछु। ओके, जसरी तपाईँले प्रेम गीतलाई माया गरेर प्रेम गीत प्रेम गीत बनेको छ, त्यसरी नै तपाईँले लभ स्टेसनलाई माया गरेर लभ स्टेसन बनाइदिनुहुन्छ भन्ने आशा गर्दै thank you so much for being here. And जसरी आफूले आफूलाई इन्टरटेन गर्नुभयो, मेरो लागि भन्दा पनि आफैको लागि, आफ्नै लागि ताली बजाएर नाचेर हल्ला गरेर साथ दिनुभयो र यत्रो टाइमसम्म यहाँ बस्नुभयो। Thank you so much guys. र कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला र विशेष गरी चैत 22मा चाहिँ लभ स्टेसन हेर्न नभुल्नु होला है त।
Hello,
Okay, thank you so much guys for loving us. Thank you so much.
thank you, thank you. Pratap दासको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनु। कस्तो लागिरहेछ हजुर?
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।